안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ मैले तपाईहरुलाई अलिकति रेगुलर अपडेट गराइदिएको जुन भिडियोहरू छ त्यो भन्दा तपाईहरुलाई अलिकति फरक टपिकमा चाहिँ हामीले अहिले एक्जाम हाम्रो चलिरहेको छ। एक्जामको दौरानमा चाहिँ हाम्रो पनि कति पास हुन सक्ने जुन विद्यार्थीहरू थियो त्यो पास हुन सक्ने विद्यार्थीहरू भनेको विद्यार्थीहरूले एक्जाम बिग्रेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीलाई चाहिँ पास गर्नको लागि थोरै भाग्यले साथ दिएन भने पनि कोरियन भाषा पास हुन अलिक गाह्रो हुन्छ कि भन्ने विषयमा चाहिँ एउटा तपाईँहरूलाई पनि एउटा भिडियो बनाएर चाहिँ जानकारी दिनु भन्ने हिसाबले चाहिँ म आएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने यो हाम्रो एक्जाम चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अहिले मैले तपाईँहरूलाई जुन अहिले एक्जाम चलिरहेको छ यो एक्जामको दौरानमा चाहिँ जुन हामीले पनि यहाँ जुन 4-5 जना विद्यार्थीहरू जुन थियो पास हुन्छ भनेर चाहिँ हामीले कन्फिडेन्ट भएको, उनीहरूले चाहिँ फेल हुन्छ भनेर हामीले सोचेकै थिएनौँ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि कसरी बिग्रियो भनेर पनि थाहा छैन र कुनै विद्यार्थीको चाहिँ 100% कन्फर्म गरेर गर्दाखेरि पनि ट्याबमा चाहिँ जति आउनुपर्ने त्यति नआएको र कसैलाई चाहिँ टपिकभन्दा बाहिरको एकदम हुन्छ नि, अरू बेला जुन क्वेसन सजिलो आइरहेको थियो त्योभन्दा चाहिँ क्वेसन एकदम गाह्रो आएर गर्नै नसक्ने खालको क्वेसनहरू पनि परिरहेको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो कोरियन भाषा पढाएको यत्रो अनुभवमा चाहिँ अब हामीले नै लगभग कोरियन भाषा पढाएको 12-13 वर्ष भइसकेको छ भने यो कोरियन भाषा पास गर्नका लागि अथवा कोरियन भाषा पढ्दै गर्दाखेरि चाहिँ जस्तै जाने कुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ अलिकति भाग्यले पनि साथ दिएको हुनुपर्छ जस्तो पनि मैले हुन त योभन्दा अगाडि पनि लागेको थियो भने अहिले पनि जुन पछिल्लो समयको घटनाक्रमले चाहिँ हामीलाई त्यस्तो लाग्न थालेको छ। अब अस्ति भर्खरै यो जुन पहिलो चरणको जुन एक्जाम भयो त्यो एक्जाममा पनि हाम्रो एकजना भाइको चाहिँ सबै राम्रो स्किल टेस्टहरू पनि राम्रै गराएको, ऊ पहिलो चरणमा पासै भएको थियो 37 लिएर होइन। अनि तपाईँको स्किल टेस्ट पनि त्यस्तो खासै चाहिँ नबिग्रिएको र उसको कस्तो भन्दाखेरि चाहिँ उसको कलर भिजनमा विकनेस भएर चाहिँ फ्यालेको भनेर हामीले सोचेको छौँ भने नत्र भने चाहिँ उसको खासै बिग्रेको थिएन। तर ऊ पहिलो चरणको एक्जाममा चाहिँ युबिटी एक्जाम पास गरेर पनि स्किल टेस्टमा चाहिँ जुन 5-6 जना जति फ्यालेको थियो त्यसमा चाहिँ ऊ परेका। अब ऊ भन्दा जुन नराम्रो गर्ने विद्यार्थीहरू थियो त्यो विद्यार्थीहरू चाहिँ पास भएको छ भने उसको चाहिँ फेरि फेल भयो। हामीले सुरुमा कलर भिजनमा समस्या छ भनेर उसलाई हामीले चेक गर्न पठायौँ, उसले चेक पनि गर्यो। हामीले पनि फेरि यहाँ पनि फेरि शङ्का लागेर चाहिँ कलर भिजन चेक गरेको, तर उसको कलर भिजन ठिक छ र उसले भनेअनुसार चाहिँ उसले चाहिँ उसको राम्रै भएको थियो। तर पनि ऊ चाहिँ के भयो त फ्यालेर ऊ पनि केमा फ्याले भनेर ऊ आफै पनि छक्क परिरहेको छ भने योभन्दा अगाडिको जुन एग्रिकल्चरको त्यसै गरी म्यानुफ्याक्चरिङको एक्जाम पहिलो चरणमा दोस्रो चरणमा राख्दाखेरि चाहिँ कट लाइनहरू पनि फरक भएको छ। पहिलो चरणमा कट लाइन 36 राखिदिएको छ भने दोस्रो चरणमा चाहिँ फेरि कट लाइन 33 राखेर पास भएको छ भने कुनै जुन विद्यार्थीहरू चाहिँ 35-34 लिएर जुन पहिलो चरणको एक्जाममा अस्ति म्यानुफ्याक्चरिङमा जुन फेल भयो त्यो फेल हुने विद्यार्थीको जुन फेरि अर्को जुन दोस्रो चरणमा एक्जाम दियो त्यो दोस्रो चरणमा एक्जाम दिँदा फेरि 33मा पास भयो होइन। यदि त्यो पहिलो चरणमा चाहिँ 35-34 ल्याउने विद्यार्थीले यदि भाग्यलाई साथ दिएर उनीहरू मान्य एक्जामको लागि दोस्रो चरणमा परेको भए त ऊ त पास हुने हो नि त। तपाईँको 36 कट लाइन भएर अनि 35-34 आएर फेल भयो भने फेरि दोस्रो चरणको रिजल्ट आउँदाखेरि चाहिँ 33मा पास भयो भने त त्यो पनि एउटा के हो त भाग्य हो होइन। त्यसै गरी अब पास भइसके पछाडि जाने कुरोहरूमा पनि जुन प्रोसेसिङ हुन्छ त्यो प्रोसेसिङ सँगै गरेको साथीको कसैको छिटो भएर छिटो जान्छ भने कसैको चाहिँ फेरि वेटिङ गरिराख्नुपर्ने हुन्छ, समय लाग्छ होइन। हाम्रो अर्को एकजना विद्यार्थी चाहिँ 2022मा चाहिँ म्यानुफ्याक्चरिङमा अब 40मा 39 मिलाएर चाहिँ पास भएको, ऊसँगैको सबैको साथीहरू चाहिँ पास भएर गइसक्यो। उसको चाहिँ रोस्टरको अवधि लगभग 5-6 महिना मात्र बाँकी छ, 2 वर्षको अवधि समाप्त। अब उहाँ विद्यार्थीको चाहिँ अहिलेसम्म इस्यु नै भएको छैन क्या। ऊसँगैको साथीहरू कोरिया गएर होइन के के उनीहरू प्रगति भइसक्यो, त ऊ साथी चाहिँ वेटिङ गरिरहेको छ क्या। उसले अस्ति मलाई भेट्न आएर चाहिँ सर यो वेटिङ गर्नु चाहिँ झन् एकदम गाह्रो हुने रहेछ, सबै साथीहरू कहाँ कहाँ पुगिसक्यो भनेर त्यसरी कुरा गर्दै। त्यही भएर चाहिँ समग्रमा हामीले हेर्ने हो भने चाहिँ कोरियन भाषा पढेर पास गर्न जानको लागि चाहिँ भाग्यले पनि साथ दिनुपर्ने चाहिँ देखिन्छ। र अहिले जुन तपाईँलाई मैले जुन टपिक राखेको छु यो दोस्रो चरणमा पनि हामीले हेर्ने हो भने अघि मैले भन्नु त भने तपाईँलाई दोस्रो चरणमा हामीले हेर्नु भने चाहिँ जुन पास गर्न सक्ने विद्यार्थी भनेको छौँ त्यो पास गर्न सक्ने विद्यार्थीको चाहिँ क्वेसन एकदम गाह्रो आइदियो क्या। यदि कन्फर्म भनेर जुन हामीले सोचेको थियौँ त्यस्तो विद्यार्थीको पनि अब चाहिँ क्वेसन एकदम हार्ड आइदियो क्या, गर्नै नसक्ने। कहिले अब हामीले यत्रो यहाँनिर पेपर एक्जामहरू गराएको, युबिटी एक्जामहरू त्यत्रो गराउँदाखेरि पनि त्यो क्वेसनहरू भन्दा पनि एकदम गाह्रो, कहिले नसुनेको त्यस्तो टाइपको क्वेसनहरू आएर चाहिँ सर अलिकति भाग्यले पनि साथ दिनुपर्छ कि क्या हो, न त मैले आफै पनि यसरी फेल हुन्छ जस्तो लागेको थिएन, म त्यस्तो डर पनि लागेको थिएन, कन्फिडेन्ट पासै हुन्छ भन्ने थियो। तर पनि क्वेसन एकदम गाह्रो खालके आइदियो, मैले नसक्थ्यो, अब सक्दै नसक्ने, अब त्यो सल्भै गर्न नसक्ने टाइपको क्वेसन आइदियो भन्ने हुन्थ्यो। त्यही भएर यदि तपाईँहरूको पनि एक्जाम तपाईँहरूले सकिसक्नु भएको छ, तपाईँहरूको त्यो अनुभव छ भने चाहिँ भिडियो पनि तपाईँहरूले कमेन्ट गरेर जानकारी दिनु होला। र अब भाग्यको मैले कुरा गर्दै गर्दा पास हुनको लागि फेरि तपाईँहरूले चाहिँ भाग्यमै सबै भर पर्ने भनेर तपाईँहरूलाई भन्नु खोजेको छैन, त्यसको फेरि नेगेटिभ सेन्स चाहिँ नजाओस्। तपाईँहरूले अलिकति आफूले सक्दो मेहनत पनि गर्नुपर्छ, मेहनत नगरिकन त हुँदैन, तर पनि मेहनत गर्दै गर्दा पनि कहिले कहिले चाहिँ कोरियन भाषामा चाहिँ फेरि अलिकति हुन्छ नि, दिन बिग्रियो भने अथवा दिन राम्रो भइदिएन भने, क्वेसन चाहिँ अलिकति गाह्रो आइदियो भने चाहिँ त्यसरी पनि फेल भएको सिनारीहरू देखेको कारणले गर्दा चाहिँ तपाईँहरूको पनि एक्जाम आउँदैछ भने चाहिँ त्यो अलिकति दिन खराब छ भने चाहिँ त्यस्तो आउँछ कि भनेर चाहिँ तपाईँलाई मैले भन्नु खोजेको। एकै दिनमा पढ्दाखेरि पनि हाम्रो विद्यार्थीको चाहिँ जस्तै तपाईँको 11 बजेको सिफ्टमा चाहिँ क्वेसन सजिलो आइदियो भने फेरि 1 बजेको सिफ्टमा चाहिँ क्वेसन एकदम घुमाएर आउट अफ टपिकको गाह्रो आएर चाहिँ त्यसरी विद्यार्थीको जुन एक्जामहरू पनि त्यसरी बिग्रिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पास गर्नको लागि चाहिँ भाग्यले पनि साथ दिनुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। तपाईँसँग पढेर मेहनत गरेर तपाईँहरूले एक्जाम दिन जानु होला भन्दै मैले चाहिँ आज जुन हाम्रो विद्यार्थीहरूको एउटा हाम्रो अनुभव थियो त्यो अनुभव चाहिँ सेयर गर्दै तपाईँहरूलाई पनि त्यसमा चाहिँ कतिको विश्वास लाग्छ भन्ने विषयमा तपाईँहरूले पनि एउटा चाहिँ कमेन्ट गरिदिनु होला, तपाईँहरूको अनुभव कस्तो छ भनेर चाहिँ जानकारी दिनको लागि चाहिँ मैले भिडियो बनाइदिएँ। यसलाई चाहिँ तपाईँहरूले फेरि अन्यथा नलिदिनु होला। आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, भिडियोमा केही बुझ्न सक्नु भने कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।